सुन भेटायौँ कि गाइस, सुन। अनि हाम्रो बुवा चाहिँ उता भैँसी दुधे भैँसी चाहिँ गाइस हावा उल्टाएर पानी परेर कस्तो भएको छ गाइस। यत्रो पुरै बारी खान्छ गाइस, उहाँदेखि यहाँसम्म खन्ने गाइस। नमस्ते सबैजनालाई, सन्चै आराम हुनुहुन्छ होला? यतातिर म पनि सन्चै आराम नै छु गाइस। आजको भ्लग चाहिँ दिउँसो दिउँसो बिहान बिहान जस्तो नै 10 बजे 11 बजे 12 बजे 11 बजीदेखि सुरु हुँदैछ। अनि आज बिहान राति पानी परेर उका भएको थियो गाइस। अनि त्यही भएर अनि हामीले एउटा गडोको मकै नै रोपेको थियौँ नि त, एउटा गडा त्यस्तै बाँझै थियो नि त। त्यो आज असार 15 भइसक्यो, रोपेको छैनौँ। आज चाहिँ मैले यत्रो रोप्न सक्नुहुन्छ, मैले बिहान बनाइनँ किनकि मोबाइलमा 0% चार्ज थियो, 0। हिजो बेलुका चार्ज हालिदिनु त भनेको दिदीहरूले हालिदिनु भएन छ, हाल्दैछु भन्नुहुन्थ्यो, हालिदिनु भएन छ राम्रोसँग। म चाहिँ त्यहाँ सुतेको थिएन, म माथि सुतेको थिएँ मम्मीसँग। चाहिँ त्यो पुरा यत्रो खने, मम्मीले अलिकति सहयोग गर्नुभयो थोरै थोरै, भाइले अलिअलि खन्यो, अनि यत्रो खने गाइस। अब यतातिर खन्दैछु, कति धौ भयो होला गाइस। खाना नखाँदै बिहानदेखि खन्न लागेको मान्छे खाना खाएर आएर खाना नखाने जेलसम्म यति जति खनेको थिएँ मैले, यो मल यति जति खनेको थिएँ गाइस, यति खनेको थिएँ खाना नखाने जेलसम्म। खाना खाइसकेपछि यत्रो खने, अझै खन्दैछु। अनि आज चाहिँ सब लगाएर भ्याउँछु किनकि पानी अब बर्खाको पानी हो, अब भर्खर असार 15 गते आयो, 14 गते आयो नि त राति। अनि त्यसपछि अनि असारको महिना पानी त आइरहन्छ, अनि त्यही भएर खनेर आज लगाइदिएपछि आनन्दै हुन्छ कि। अनि उम्रे उम्रिन्छ, नउम्रे नउम्रिन्छ, जे पोस् लगाउने काम हो मेरो, लगाइदिन्छु भनेको छु, खन्दैछु, कतिखेर भ्याइन्छ थाहा छैन गाइज। अनि यहाँ तलतिरको मकै चाहिँ यत्रो भइसक्यो, यहाँको मकै। अनि हामीले यहाँ रोपेको थियौँ नि, यो मकै पुरै सुकेर खक्राक्कै भएको थियो गाइज। त्यही भएर यहाँ चाहिँ रोपेको थियौँ हामीले, यो मकै भयो, त्यो त पिनालु रोपेको थियौँ, त्यो मकै भयो, अलिअलि मकै पनि गरेको थियौँ। अनि हामीले अर्को ठाउँ पनि मकै रोपेको थियौँ कि मकै बाँच्यो, गाली खाने काम मात्रै हुन्छ।
कता जाने माया?
हामीले यहाँ चाहिँ मकै उ गरेको थियौँ कि, मकै रोपेर झार फालेको थियौँ नि, अनि त्यही भएर फेरि पछि झार फालेको थियौँ, कस्तो राम्रो मकै भएको थियो। फेरि एकचोटि गोडेर यो मकैको झार, मकैको झार फाल्नुपर्ने छ। अनि यहाँ अलिकति मकैका बुट्टामा परेछन् भाइ न झार, राम्रोसँग फाल, मकैका बुट्टामा परे झार, मकैका बुट्टामा नफालिदेऊ, अरू जे भए पनि पछि फलेपछि खाउँला नि त। अनि यहाँ चाहिँ उ गर्दैछौँ, उहाँहरूले चाहिँ आज खनेर रोप्दै हुनुहुन्छ गाइज। अनि यहाँ चाहिँ कागती यहाँ यत्रो झर्या रहेछ त, अनि दुईवटा दाना झर्या रहेछ गाइज। यहाँ चाहिँ मकै चाहिँ यत्रो भयो क्या यहाँको, त्यो गडो पछि रोपे अघि, त्यहाँभन्दा अगाडि रोपे अरे यहाँ दिदी, यहाँ अगाडि रोपेको यत्रो, यहाँको यत्रो भयो। कोही ठाउँको त मकै कत्रो खान्, कोही ठाउँको मकै कत्रो खान् गाइस। के भन्नु, पहिलोचोटि, पहिले फर्स्टचोटि मकै खाने हामीले पर घर नजिकै रोपे खाऊँ, पछि यहाँको खान्छौँ, त्यहाँ खान्छौँ, अनि त्यहाँको खान्छौँ। हाम्रो चाहिँ यहाँको कागती चाहिँ यत्र यत्र भइसक्यो खान्। अब यो कागती चाहिँ टिपेर बेचिदिने भने रस लगाइसक्यो है क्या, अझै राम्रोसँग रसै लागेर रहन्छ। बिहान कागती काटेको रस लागेको थियो? लागेको थिएन होइन? लागेको छैन कि अझै? अझै लागेको छैन कि? कागतीमा रस लागेको छैन, फल्न उ यही फले हाल्यो राम्रोसँग भयो भने नि बल्ल अनि गर्नु पर्ला। म चाहिँ गएँ अब खन्न। सो गाइज अब एकछिन पछि भेटौँला। खनी भइसक्यो। 5 वर्षपछिको ऊ केन्चनेर गन्जी कत्रो भयो? 5 वर्षपछि खन्नु भएको होइन यो जग्गा चाहिँ?
5 वर्षपछि।
5 वर्षपछि खन्नु भएको यो जग्गा चाहिँ। हामीले पनि त्यही बेरै भनौँ, हाम्रो पनि 5 वर्षपछि खने हो त्यो। हाम्रो त होइन, तर अरूको हामीले चाहिँ लगाइदिएको, उहाँले लगाउनु भनेर। गन्जी लागेछ?
देखाइदिनु न नि।
ए यत्रो भेटाइछन् अनि, तर मुसाले नखाएको नि यस्तो साह्रो ठाउँमा होइन गाइज।
मुसाले कहाँ साह्रो ठाउँमा भेटाउँछ, खान्छ घर।
हामीले के भन्छ अरे बारीमा सुन भेटायौँ कि गाई, सुन सुन भेटायौँ कि सुन गाई, हेर्न सक्नुहुन्छ।
लसुन भेटाइ, लसुन भेटाइ कि एउटा झाले पनि
सुन हो सुन, हामीले बारीमा सुन भेटाएको है नानी।
लगाउनु दियो भने
के हो
लगाउनु लाग्नु भयो?
सुन भेटायौँ, सुन हो कि
लगाइदियो कि यो माथि जाग्छ क्या?
अँ चाख्नु चाहियो,
कि जाग्दैन?
कस्तो राम्रो हुन्छ, तर मुसाले नखानु पर्यो, त्यही हो।
तिनी हाँगा हाँगा भाँचेर लगाइदिनु।
जागिहाल्छ कस्तो मजाले। गाइज म चाहिँ जाँदैछु, मम्मीले त्यहाँ मलाई बोलाइरहनु भएको छ, छिटो आ छिटो खन्न रहिहाल्यो भनेर। मम्मी चाहिँ अलिअलि सहयोग गरिदिनुहुन्छ, मम्मीले सक्नु हुँदैन कि त्यही भएर मम्मीलाई म काम गराउन त्यही पनि अलिअलि चाहिँ गरिहाल्नुहुन्छ, म एक्लै सक्दैन भनेर मम्मीले टिठले गर्नुभएको कि यहाँ टिठले गरिरहनु भएको छ। म चाहिँ यता छु। सो गाइज अब एकछिन।
सो गाइज यहाँ चाहिँ पानी परिरहेको छ, कति धेरै दिन बाद गाइज हामी पानी पर्ने भनेको हेर्नु सक्नुहुन्छ। यो हावा हुरी लगाएर पानी परेर कस्तो भएको छ गाइज, हेर्नु सक्नुहुन्छ। ठुलो पानी परेछ गाइज, हेर्नु सब भिजिसक्यो हाम्रो घरको ऊ। यसलाई चाहिँ यहाँ राख्नुपर्छ गाइज। ए सब भिजियो। यो चाहिँ गाउँ हो गाइज, यो चाहिँ पानीको छिटा भिज्नु सक्छ। यसलाई चाहिँ म भित्र राख्छु, भित्र राख्नुपर्ने हुन्छ गाइज। यसलाई चाहिँ यो गाउँ हो, पानीको उस्तो सब भिज्न लागिसक्यो। अनि यसलाई चाहिँ भित्र राखेको गाइज मैले। हेर्नु सक्नुहुन्छ यो सब ऊ भइसक्यो। सब ऊ भइसक्यो गाइज, सब हेर्नु सक्नुहुन्छ हावा लागेर यस्तो भयो। मेरो हात पोलिसक्यो के पो भइगयो, डाँगो सुके जस्तो भयो। ए यो चाहिँ यहाँ आएर सुत्यो गाइज, हेर्नु सक्नुहुन्छ यत्रो खोलो होला है। पानी चाहिँ हामीले कुरिरहेको थियौँ कि गाइज अस्ति नैदेखि। अब चाहिँ रोपाइ सुरु हुन्छ हाम्रो, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ गाइज 11-12 बज्न लागिसक्यो के, 11:30 भएछ गाइज। मेरो स्वर के पो भइगयो, हेर्नु सक्नुहुन्छ बिजुली कड्किरह। अनि अरू चाहिँ सब सुतिसक्यो गाइज। मलाई चाहिँ दिदीले उठाउनु भयो सामान राख्नको लागि। म चाहिँ अब हल्का हल्का उ गर्छु, बत्ती पनि देखाउनु पर्ने त गाइज, त्यसैले चाहिँ मैले उ गरेको यहाँ। हेर्नु सक्नुहुन्छ यति ठुल्ठुलो पानी पर्छ है गाइज, पुरै बाढी आउला जसरी पानी परेछ। सो फाइनली हाम्रो चाहिँ इन्तजार खतम हुआ, हमारा इन्तजार खतम हुआ गाइज। अब चाहिँ हाम्रो रोपाइ सुरु हुन्छ, टक्क रोपाइ सोपाइ गर्छौँ गाइज। अब त हामी हेर्नु सक्नुहुन्छ बिजुली कड्किरहेको गाइज। म चाहिँ अब एकछिनमा उ गर्छु, अब चाहिँ म सुत्छु गाइज, लास्टै निन्द्रा लाग्यो, निन्द्रामै उठिरहेको थिएँ। सो एकछिन हेरौँ न गाइज। अब चाहिँ ल्या भन्नुहुन्थ्यो, म चाहिँ पानी लाग्दैन जाँदैछु गाइज। मैले चाहिँ सो अनि हेर्नु सक्छ यो पानी परेर कस्तो भयो, सब पाल परिसक्यो गाइज। यो घरभित्र पनि अझै ठुलो पानी पर्दैछ गाइज। बत्ती चाहिँ आइरहेको छ अझै पनि। हाम्रो ठुली चाहिँ ल
कति वर्षमा आयो अरे पानी।
यी गाइज यो चाहिँ यहाँ पानी खाँदैछ। हेर्नु सक्नुहुन्छ यस्तो भइसक्यो गाइज। हेर्नु यो कोठा अगाडि यस्तो पनि भयो, कोठा पनि यो सब भिजिसक्यो गाइज। अब छट्के पानी पऱ्यो नि त, यहाँ यो कपडाभरि सब भिजिसक्यो गाइज। हेर्नु सक्नुहुन्छ यति राखेको कपडाभरि सब भिजिसक्यो। अनि हामी चाहिँ 11, 11:30 भयो गाइज। मेरो घाँटी सुकेको जस्तो भइगयो, अर्कै अर्कै आवाज आइगयो। अब चाहिँ म मस्त निन्द्रामा थिएँ गाइज, किनकि बजार गएको थिएँ नि त आज। बजार गएर हिँडेर खुट्टा दुखेको थियो अनि टाउको पनि दुखिरहेको थियो, सस्तोले सुतेको थिएँ म त मस्तले, खानै नपाएर सुतेँ कि आज चाहिँ। अनि सो गाइज अब चाहिँ हामी सुत्छौँ, पानी चाहिँ लास्टै ठुलो परिरहेछ। हमारा इन्तजार खतम हुआ होइन। सो गाइज हामी चाहिँ पानी परोस् पानी परोस् पानी परोस् भनिरहेको थियौँ।
पानी परेर पानी भन्छ 8 दिन आज लास्ट गर्मीमा टाउको फुट्ने जस्तो भएको थाहा नि आज त।
अनि भोलि रोपाइ गरिहालौँ न हाम्रो त्यो 7 कट्ठाको है, पानी तालिहाल्छ त्यसमा। सो गाइज हामी चाहिँ त्यो 7 कट्ठा रोपाइ चाहिँ अलिक पानी धेरै तालिन्छ गाइज, पहिल्यै रोपिसकेको छ आनन्द 7 कट्ठा, तलको अर्को 2 कट्ठा। सो गाइज त्यति रोप्यौँ भने त अरू त केही छैन। अनि त्यो माथिको भ्यायौँ भने त त्यसपछि त अनि कान्छी फुपूले पनि बोलायो त मलाई रोपाइमा भन्थे, ल ल भने। सो गाइज मेरो चाहिँ घाँटी सुके जस्तो भयो कि डागो सुके जस्तो भयो है, खै कस्तो डागो सुके जस्तो भयो है।
यस्तै भए सबको उयो बस्छ ठ्याक्कै यस्तै किलो भयो कि।
सो गाइज डागो सुके जस्तो भयो, बिरामी भइजाने कि फेरि झ्याउलो छ, बिरामी भयो भने म खटाइहाल्छु गाइज। हेर्नु सक्नु भित्र पनि आइसक्यो पानी, म चाहिँ ढोका सोका लाउँछु। बाहिर चाहिँ यस्तो मौसम गरेर आयो, हावा उडी गड्याङ गुडुङ बड्याङ बुडुङ गरेर आयो, बिजुली कड्किरहेको गाइज। अब चाहिँ हाम्रो रोपाइ आधी गरिसक्यो नि, थाहा के तँलाई रलपुर के ललितपुर चाहिँ के भन्छ भने हामी रोप्न गएको थियौँ नि यहाँ तल जिउलाल थैलाको, त्यहाँभन्दा माथिल्लोपट्टिको आधी रोपाइ हिजो मोटर लगाइ लगाइ गरेको, अब आज आधी भइजान्छ पानी परेर के तिनीहरूलाई। सो गाइज, अब चाहिँ म चाहिँ सुत्छु गाइज, भोलि बिहान भेटौँला, भोलि भेटौँला। आजको भ्लगमा चाहिँ मेरो एन्ट्री चाहिँ भइसक्यो नै। अनि सो गाइज, हामी चाहिँ उगाउन अनि हाम्रो बुवा चाहिँ ऊ त्यहाँ भैँसी दिँदै भैँसी गाइज। चाहिँ हाम्रो बुवा चाहिँ त्यहाँ भैँसी दिनु लाग्नु भएको छ। म चाहिँ यहाँ खेतमा जानुपर्ने हुन्छ। त्यो बारीमा मैले कुटो ल्याएर भन्छु नि, त्यो कुटो कहाँ छ मलाई चाहिँ थाहा छैन गाइज। म उतातिर जान्छु। अनि मेरो चाहिँ पेट दुखिरहेको छ गाइज, लास्टै पेट दुखिरहेको मेरो चाहिँ। त्यसैले गर्दा चाहिँ मकै लगाउँदैछु कि गाइज। दिदीहरू त्यो खान लान्छु। मलाई कुटो ल्यायो भने मैले कुटै भेटाएन। अनि सो गाइज, म चाहिँ अब बारीमा हाम्रो मकै चाहिँ आज पानी परेर अलिअलि राम्रो देखिएन र सब ओइलाइसकेको थियो गाइज पुरै। अनि सब ओइलाइसकेको थियो। अनि यहाँ चाहिँ हाम्रो सो गाइज, यहाँ चाहिँ हाम्रो माली दिदी यहाँ खन्न लाग्नु भएको छ, हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ मम्मीले चाहिँ मकै हाल्दै हुनुहुन्छ। कुटै मैले भेटाएन कुटो।
कुटो एउटा ऊ पर, एउटा पर छ, एउटा त्यहीँ।
सो गाइज, अनि हाम्रो माली चाहिँ यहाँ खन्न लाग्नु भएको छ।
ल गाइस, हेर्नु मैले चाहिँ यत्रो पुरै बारी खनेर
यति खनिसकेँ, यत्रो पुरै बारी खनिसकेँ गाइज, उहाँदेखि यहाँसम्म खनी गाइज। मेरो चाहिँ पेट दुखेर म चाहिँ सुती थिएँ कि गाइज, टक्र लाएर म चाहिँ सुतेर अघि नै उठेको थिएँ।
अहिले लगाउने काम पनि मैले चलिरह।
अनि दिदी चाहिँ यहाँ खन्दै लगाउँदै गरिरहेको थियो। अनि मम्मीले चाहिँ मकै हालिरहनु भयो, म चाहिँ मकै हाल्छु भनेको। कुटो मैले भेटाउँदै भेटाएन।
ल
कुटो यतापट्टि त थियो त, एउटा ऊ यहाँ छ।
मकै सबिता हाल्न आएँ मम्मी, चुप्ली बान्टी मात्रै हाल्नु अहिले त सर।
सो गाइज, अब चाहिँ म मकै सकै हाल्छु टक्क पारेर।
यो मकै हाल्ने है।
अनि म चाहिँ मकै हाल्छु गाइज। सो अब चाहिँ हामी एकछिनमा भेटौँला।